नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। कालेबुङमा आजबाट All India Veteran Football Tournament आरम्भ। राजनैतिज्ञ सीके श्रेष्ठ गोर्खा जनमुक्ति मोर्चामा सामेल हुने हल्ला केवल हल्लै मात्र रहेको स्वयं सीके श्रेष्ठको भनाई। अनि कलकत्तामा सम्पन्न भएको राज्य स्तरीय हाजिर जवाब प्रतियोगितामा कुमुदिनी होम्सका छात्र प्रफुल दुलाल बने प्रथम। कालेबुङ मेलाटारमा आजबाट All India Veteran Football Tournament आरम्भ भएको छ।
आजबाट कालेबुङको मेलाटारमा All India Veterans Football Tournament सुरु भएको छ। कालेबुङ स्पोर्ट्स एसोसिएसन अनि कालेबुङ भेटरेन्स क्लबको संयुक्त आयोजनामा आरम्भ गरिएको खेल 3 स्तरमा रहेको छ, जसमा पहिलो वर्गमा सिलगढी, दार्जिलिङ अनि कालेबुङका भेटरेन खेलाडीहरूले भाग लिने भएको छ। दोस्रो वर्गमा मालदा, दिनाजपुर क्षेत्रबाट 10वटा दलहरूले भाग लिने भएको छ भने तेस्रो वर्गमा विभिन्न छिमेकी देशहरू नेपाल, भुटान, बङ्गलादेश आदिबाट 7वटा दलले भाग लिने भएको केएसए का सचिव ढेन्डु भोटियाले बताएका छन्। आजको पहिलो खेल नाम्ची भेटरेन बनाम कालेबुङ युनाइटेड भेटरेन बीच सम्पन्न भएको थियो। यस प्रतियोगिताको फाइनल आगामी 7 फरवरीको दिन गरिने भएको छ। कार्यक्रमबारे अवगत गराउँदै खेल आयोजना गर्नुको मुख्य उद्देश्यबारे ढेन्डु भोटियाले यसो बताएका छन्।
र यो भेटरेनको उद्देश्य मेन चाहिँ अब अहिले हामीले हेर्छौँ फुटबलमा धेरै स्कोप छ है, एउटा गरिखाने बाटो एउटा निकाल्ने र बिचमा यो कम्प्युटरहरू भएर प्राय प्राय नानीहरू ग्राउन्डमा आउनु छोडिसकेको थियो है। र तिनीहरूले अब उहाँहरूको कतिवटा अब अहिलेको जुन चाहिँ खानाहरू यो जस्तो चिप्स र यो वाइ वाइ योहरू मात्रै खाने, त्यति जिउमा तागत पनि नहुने, त्यसले गर्दा सायद यिनीहरूले ग्राउन्डमा आउने आँट पनि नगरेको होला। र जुन चाहिँ भेटरेन्समा जुन चाहिँ 40 वर्षदेखि हामीले माथि राखेको छौँ, यहाँ हामी देख्छौँ 70 वर्षको उहिलेको खेलाडीहरू पनि आएर यहाँ यही ग्राउन्डमा खेलेको। जस्तै जलपाइगुडीमा सन्तु च्याटर्जी नर्थ इस्ट भेटरेनको प्रेसिडेन्ट हो, उहाँ अहिले 74 भयो, स्टिल टिमसँग जान्छ, ग्राउन्डमा उत्रिन्छ। त्यो देखेर नयाँ युवा आउने नानीहरू पनि आउँछ कि भन्ने एउटा मेन उद्देश्य चाहिँ त्यो हो। र यो फुटबलले अहिले अब एउटा जुन चाहिँ अब अनइम्प्लोइडहरू बढेर गइसक्यो, नोकरी पाउँदैन, काम पाउँदैन, तर यो क्षेत्रमा एउटा लिएर गयो भने त्यो पेसा जस्तो हुनसक्छ। र यसले पनि अब जस्तै अब अहिले इजरायल गुरुङ भयो, सन्जु प्रधान भयो, हाम्रो निर्मल छेत्रीहरू भयो, अब उहाँहरू झन्डै झन्डै करोड करोडमा अब है सिजनको उहाँहरूले लिँदैछ र त्यो देखेर पनि अब नानीहरू आउँछ कि भन्ने त्यो उद्देश्यले हामीले यो टुर्नामेन्ट गरेको।
नाट्यभूषण तथा राजनैतिज्ञ सीके श्रेष्ठ गोर्खा जनमुक्ति मोर्चामा सामेल हुने हल्ला फैलिएपछि उक्त हल्ला केवल हल्लै मात्र रहेको नाट्यभूषण सीके श्रेष्ठले फोन मार्फत जानकारी गराएका छन्।
नाट्यभूषण तथा राजनीतिज्ञ सीके श्रेष्ठ मोर्चामा सामेल हुने हाल चारैतिर हल्ला फैलिएको छ। उनी मोर्चामा सामेल हुने हो या होइन भन्ने विषयलाई लिएर उनीसँग जान्न चाहँदा यस्तो कुरा आफूलाई नै थाहा नभएको बताएका छन्। विशेष गरी युवा मोर्चाले आयोजन गरेको गोर्खाल्यान्ड संगोष्ठी कार्यक्रममा उनले एक वार्ताकारको रूपमा वार्ता पनि प्रस्तुत गरेका थिए। यसरी उनले मोर्चाको कार्यक्रममा सहभागिता जनाएकोमा पनि शंकाको नजरले हेरिरहेका छन्। यस अतिरिक्त मोर्चा छोडेका विधायक डाक्टर हर्कबहादुर छेत्री एकातिर एक बलियो विपक्षीको रूपमा उभिएका छन् भने अर्कोतिर मोर्चामा बलियो खाँबो एवं बुद्धिजीवीको अभाव रहेको कारण उनलाई मोर्चाले दलमा ल्याउने पनि सम्भावना बढेको देखिन्छ। आज यस्तो शंका अनि सम्भावनाहरूलाई पराकाष्ठा गर्दै आफू मोर्चामा सामेल भएको कुरा केवल हल्ला मात्र रहेको सीके श्रेष्ठले बताएका छन्।
अब खै हो, मलाई त सबैले सोध्दैछन् हो, म आफैलाई चाहिँ थाहा छैन फेरि, कसरी अरूलाई चाहिँ थाहा भएको नि। अन्त त्यो युवा मोर्चाको सङ्गोष्ठीमा बोल्यो भनेर गयो भने हो कि अन्त वार्ताकारको हिसाबले त अस्ति महोत्सवमा पनि गएको।
हजुर।
त्यहाँ त सबै वार्ताकार एउटै टिमका थिएछन् हो।
हजुर।
त त्यहाँ त फेरि उता गयो त भनेन, फेरि त्यहाँ त आफै बुझ्न सकिरहेको छैन। कति त कालेबुङको एमएलए क्यान्डिडेट भन्दैछ अरे हौ, 3 करोड के पनि भन्दै थिएछ एकजना।
हजुर, के भन्नुभयो सर?
कालेबुङको एसएनडीको क्यान्डिडेट त सर पो अरे त भन्दै थियो मलाई एकजनाले।
हजुर, यो हल्ला पनि भइरहेछ बजारमा है, यसलाई कसरी हेर्नुहुन्छ? प्रतिक्रिया के छ यो माध्यम सरको?
होइन, अब यो त अब मैले के भन्ने, अब यो एउटा त समाचारको बेस हुनु पर्यो होइन, कुनै एउटा पक्ष हुनु पर्यो।
हजुर।
अब त्यसै दिशामा के कारणले चाहिँ मैले विमल गुरुङ जिन्दाबाद भन्नु पर्यो, गोजु जिन्दाबाद भन्नु पर्यो, कि उनीहरूको पार्टीमा लागेर काम गर्नु पर्यो होइन?
हजुर।
अन्त त्यसो दिशामा चाहिँ के हो यसको मतलब आधार के छ, मैले आफै बुझ्न सकिरहेको छैन।
मोर्चा अध्यक्ष विमल गुरुङसँग सरको निकै भेटघाट भयो भन्ने पनि सुनेको थिएँ, सत्य हो कि के हो सर यो?
होइन हौ, यो कता कताबाट आउँछ हौ यस्तो खबरहरू चाहिँ?
होइन, बजारमा हल्लै छ सर, त्यही कारण म तपाईँबाटै सुन्न चाहिरहेको थिएँ कि।
ल, यो पनि एउटा अचम्मै कुरा हो फेरि। होइन, के हिसाबले गर्नु पर्यो फेरि? कुनै एउटा कमन हाम्रो मिटिङ ग्राउन्ड हुनु पर्यो नि त।
हजुर।
पार्टीको अध्यक्ष हो, हामी नन पोलिटिकल मान्छेहरू हो होइन?
हजुर। हजुर।
अन्त यस्तो भेटघाट हुने हो भनेदेखि त उहिले भइसक्नु पर्ने हो त।
हजुर।
अन्त अहिले के भनेर त्यो भेटघाट हुन्छ? यो हल्ला मात्रै हो। अनि सायद यस्तो हुनसक्छ, हाम्रो विचारले अब हामी अलिकति स्पष्टवादी नै छौँ र स्पष्टसँग हाम्रो विचार लाग्दाखेरि हुनसक्छ कसैको टेरिटोरीमा उनीहरूले अब हस्तक्षेप भएको अथवा बिगाएको हुनसक्छ होइन। त्यो बिगाएको प्रतिक्रियामा चाहिँ कतिले ए यो पनि अब गोजुमुमा, अब उनीहरूपट्टि आएर चाहिँ गोजुमुमा गयो, त्यही त होला त।
सडक सुरक्षा सप्ताहको आज दोस्रो दिनको कार्यक्रम अन्तर्गत खुल्ला म्याराथन प्रतियोगिता सम्पन्न भएको छ।
हिजोबाट सुरु भएको सडक सुरक्षा सप्ताह कार्यक्रम अन्तर्गत आज दोस्रो दिन म्याराथन दौड सम्पन्न भएको छ। सडक सुरक्षाको सन्देशलाई लिएर यहाँको 8 माइल स्थित पेट्रोल पम्पबाट सुरु गरिएको म्याराथन तुनेबुटे हुँदै मेन रोडमा सम्पन्न भएको थियो, जसमा प्रथम सरकारी उच्चतर विद्यालयका छात्र बालकुमार दर्जी, दोस्रो कुमुदिनी विद्याश्रमका छात्र पेमा लेन्डु भुटिया अनि तेस्रो सरकारी उच्चतर विद्यालयका पुरन छेत्री बनेका थिए। कालेबुङ ट्राफिक पुलिसको तत्वावधानमा सुरु भएको सप्ताहव्यापी कार्यक्रम अन्तर्गत रहेको आजको म्याराथन दौडमा सिभिक भोलिन्टियर, कालेबुङका वाहन चालक, सुसन कराटे do एसोसिएसनका खेलाडीवर्ग अनि विभिन्न स्कुलका विद्यार्थीहरूले अंशग्रहण गरेका थिए। आजको म्याराथन दौडलाई कुमुदिनी परिवारले सञ्चालन गरेको थियो। ट्राफिक ओसी प्रवीण गुरुङले जानकारी गराए अनुसार भोलि कालेबुङका वाहन चालकहरूलाई लिएर चालक महासंघको कार्यालयमा ट्राफिक नियम अनि सडकको सिग्नल सम्बन्धी कार्यशाला गरिने भएको जानकारी दिएका छन्।
वेस्ट बेंगल कोअपरेटिभ युनियनको आयोजनामा सम्पन्न भएको राज्य स्तरीय हाजिरी जवाब प्रतियोगितामा कुमुदिनी होम्सका छात्र प्रफुल दुलाल प्रथम बनेका छन्।
वेस्ट बेंगल कोअपरेटिभ युनियनको आयोजनामा सम्पन्न भएको राज्य स्तरीय हाजिरी जवाब प्रतियोगितामा कुमुदिनी होम्सका छात्र प्रफुल दुलाल प्रथम बनेका छन्। विशेष गरी पश्चिम बंगाल सहकारी समितिले कलकत्तामा राज्य स्तरको तर्क प्रतियोगिता अनि हाजिरी जवाब प्रतियोगिताको आयोजन गरेको थियो, जहाँ यता कालेबुङबाट सिन्जी शङ्कर हाई स्कुलकी छात्रा कृति प्रधान, अलगढा हाई स्कुलकी छात्रा आरती रविदास, कुमुदिनीका छात्र प्रफुल्ल दुलाल, मिकमा तामाङ आदिले सहभागिता जनाएका थिए, जसमा हाजिरी जवाब प्रतियोगितामा राज्यबाटै प्रफुल्ल दुलालले प्रथम स्थान ओगट्न सफल बनेका छन्। यसरी राज्य स्तरको प्रतियोगितामा सहभागी जनाउने विद्यार्थीहरूलाई आज कालेबुङ कोअपरेटिभ युनियनले खदा लगाई बधाई एवं सम्मान जनाएको छ। यसरी आफू राज्य स्तरको क्विज कम्पिटिसनमा प्रथम बनेकोमा आफूलाई नै गर्व महसुस भएको छात्र दुलालले बताएका छन्।
मलाई त पुरा गर्व लाग्यो, किनभने मैले अब स्टेट लेभल च्याम्पियन हुन सक्षम भएँ। र यो चाहिँ अब खास पहिला चाहिँ म दार्जिलिङ डिस्ट्रिक्ट कोअपरेटिभ युनियनलाई धन्यवाद दिन चाहन्छु कि उहाँहरूले हाम्रो स्कुलमा क्विजको कम्पिटिसनको लागि पार्टिसिपेन्टको लागि उहाँहरूले इन्भिटेसन दिनुभयो र म हाम्रो स्कुल कुमुदिनी होम्सको टिचरहरूलाई पनि धन्यवाद दिन चाहन्छु कि उहाँहरूले मलाई विश्वास गरेर दार्जिलिङ डिस्ट्रिक्ट क्विज कम्पिटिसनमा उहाँहरूले मलाई पठाउनु भयो र उहाँ म प्रथम स्थान ओगट्न सक्षम बने। यसरी नै दार्जिलिङ डिस्ट्रिक्टबाट मलाई डिस्ट्रिक्ट रिप्रेजेन्ट गर्नु स्टेट लेभलमा उहाँहरूले मलाई पठाउनु भयो र उहाँ पनि मैले स्टेट च्याम्पियन हुन सक्षम बने।